GT20 क्यानाडाको आज भएको खेलमा हाम्रा नेपाली प्लेयर रोहित पौडेलको टिमले बेइज्जतीपूर्ण हार बेहोरेको छ। हालाकि हाम्रा खेलाडी रोहित पौडेल टिममा संलग्न थिएनन्, तर आज मोन्ट्रियल टाइगर विरुद्ध टोरन्टो नेसनलले जम्मा 52 रन मात्रै बनाएको थियो। सुरुमा ब्याटिङ गरेको टोरन्टो नेसनलले सिर्फ 20 ओभरको खेलमा 52 रन 11.3 ओभरमा समेटिँदै 53 रनको टार्गेट मोन्ट्रियल टाइगर विरुद्ध पेश गरेको थियो। उक्त टार्गेट 11.1मा मोन्ट्रियल टाइगरले सहजै चेज गर्न सफल भएको थियो भने यो अहिलेसम्म भएको खेलहरूमध्येको सबैभन्दा कम टार्गेट पनि हो। यसमा हाम्रा खेलाडी रोहित पौडेल संलग्न नभए पनि उक्त टिमले यसरी हारेको देख्दा हाम्रा खेलाडी रोहित पौडेल उक्त टिममा छन् भनेर चाहिँ हामीले भन्न सक्छौँ। यदि रोहित पौडेल टिममा भएको भए के थाहा आज चलेर अगाडि पनि पुग्न सक्थे या त राम्रो रन पनि बनाउन सक्थे, तर उनको एउटा खेल हेरेर।